कोठा त दिने जग्गा पनि दिने आउँछ तपाईँले। नाइ भने हामीले कोठा पनि दिन्छौँ,
तपाईँ
त्यस्ता कुरा तपाईँले दिने त प्रमाण देखाउनु। तपाईँले दिने त मैले पनि दिन्छु। ल हिँड्नु। तपाईँले तपाईँको घरले दिने रहेछ, मैले पनि दिन्छु।
मैले यति नै भनेको छु।
नदिएर फोन काटेको होइन। ए बाबा, ताल हात खुट्टा भाँचिदिएर डोरी कसेर मारेर लडाएपछि कसरी गरी खान्छ?
होइन, मैले नि सबैले के भनेको छु भने नि, मैले यति के भनेको छु भने मैले काहीँ डोनेसन मागेकै छैन कि अहिलेसम्म कसैलाई मलाई सहयोग गरिदिनु भनेको छैन। मैले मात्रै मेरो यो कारखाना सञ्चालनमा ल्याउन दिनु, त्यस पछाडि के भन्छ मेरो
कुराकानी भएर उहाँको श्रीमतीसँग पनि कुराकानी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ पुसदेखिको भाडा मैले दिन बाँकी छ भनेर चाहिँ उहाँको हामीले रेकर्ड गरेर आएका छौँ। र अहिले आदरणीय जनसमुदाय, आदरणीय दर्शकबिन, हामी चाहिँ अहिले कलङ्कीको यो के ठाउँ भन्छ यसलाई?
कुलेश्वर लिङ्क मार्ग।
कुलेश्वर ल्यान्डमार्क, लिङ्क मार्ग, कुलेश्वरको लिङ्क मार्गमा छौँ।
लिङ्क मार्ग,
र घरबेटी पनि आउनु भएको छ। उहाँ पनि घरबेटी हो कि अब को त्यो त उहाँको भोलि थाहा हुन्छ होइन। अब भोलि चाहिँ अब हामीले चाहिँ यहाँ आइसकेपछि चाहिँ उहाँले 5 वर्षको लागि भाडामा दिनुभएको रहेछ।
भाडामा दिएर पनि
अनि उहाँको मेसिनहरू पनि रहेछ। र उहाँले चाहिँ के भन्नुभयो भने घरधनीले चाहिँ मेरो पैसा तिर र मेसिन लिएर जा भनेर भन्नुभएको छ। अब यो विषयमा हामी बुझ्छौँ। र उहाँ दाइ चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ अब उहाँको हिसाबले हामीले हेर्दाखेरि उहाँ पीडित हो। र घरबेटीसँग पनि हामीले कुरा गर्दाखेरि चाहिँ भाडा तिर्नु रहेछ, भाडा तिर्नु नभएको होइन, भाडा दिनु छ, तर भाडा उहाँले तिर्छु भनेको छ। र उहाँको भाडा कहिले कसरी तिर्ने त भन्दाखेरि मेरो नाममा यो कारखाना छैन र मेरो श्रीमतीको नाममा भएको कारणले गर्दाखेरि श्रीमतीले चाहिँ पुसदेखि तिर्नु छ भनिसकेको छ।
छ भन्ने कुरा गरेको श्रीमतीले नै
होइन सर, एउटा कुरा यति म के भन्छु भने नि, मैले काहीँ डोनेसन मागेको छैन कि कसैसँग डोनेसन मागेको छैन। मैले मागेको कुरा यति नै हो, यो कारखाना सञ्चालनमा ल्याउन पाउन पर्यो। मेरो ऋणपान धेरै छ, म ऋणपान यो कारखाना सञ्चालनमा ल्याएपछि ऋणपान पनि तिर्छु।
उहाँ घरबेटीले भन्नुभएको छ कि उहाँहरू चाहिँ 3 दिन काम गर्ने अनि त्यसपछि 27 दिन सुतेर खाने भन्नुभएको छ। यो विषयमा के भन्नु
होइन, यो भाइको मेहनत, यसको मेहनतले गर्दाखेरि मैले पैसा हालिदिएको हो। मैले कुनै ब्याज खाएर यसको दुःख देखेर यो नाबालिका बच्चाहरूको म कुनै यिनीहरूको नाताभित्रको मान्छे पनि होइन, होइन, म केही पनि होइन यिनीहरूको नाता होइन, तर यो सुतेर खाने मान्छे होइन, बिल्कुल होइन।
मैले डोनेसन, म एउटा कुरा चाहिँ के भन्छु भने नि, मैले डोनेसन मागेको काहीँ पनि छैन। मैले यति मागेको छु, मेरो यो कारखाना मैले सञ्चालनमा ल्याउन पाएदेखि लागेको ऋण म आफै तिर्छु, मात्रै कारखाना सञ्चालनमा ल्याउन पर्यो र मेरो श्रीमतीले मेरो यो कारखाना मेरो नाममा सारी गरिदिन पर्यो।
यस्तो खटिने मान्छे उहाँको श्रीमती नै मेहनत गर्ने हो, दुवैजना मेहनत गर्ने हो। अनि घरबेटीले किन चाहिँ उहाँलाई चाहिँ 3 दिन सुतेर खाने भनेर
मलाई पेलिएपछि ऊ घरबाट भागेको हो।
के घरबेटीसँग लफडा परेको छ?
छैन, केही भएको थिएन।
केही पनि थिएन, त्यो भाडाको मात्रै कुरा हो, अरू केही पनि होइन।
के त्यो भाडाको कुरा मात्रै हो सर।
अनि तपाईँको त्यो व्यापार हुँदाखेरि महिना महिनामा भाडा किन नदिनु भएको त?
सर, यो विषयमा नि म व्यवहार गर्न जान्दिनँ।
भाडा कसले बुझाउने भनेर जिम्मा
मैले एकै रुपियाँको कारोबार आजसम्म गरेको छैन।
पैसा कसले बुझ्थ्यो त्यो व्यापारको पैसा?
मैले एउटा सिगरेट पनि मेरो श्रीमतीले नै किनेर ल्याइदिन पर्थ्यो, उसैले गरिदिन पर्थ्यो। म त्यसले गर्दाखेरि म व्यवहार कसरी कहाँबाट तिर्थेँ कसो गर्थेँ म जान्दिनँ।
त्यो व्यापार तपाईँ आफैले गरेको भए आज यो कारखाना डुब्थ्यो कि डुब्थेन?
सर, डुब्दैन थियो। तर कस्तो भन्नुहुन्छ भने म नजान्ने अलिकति अनपढ मान्छे भएकोले गर्दाखेरि मैले आफूले व्यवहार लिइनँ।
तपाईँले एक कक्षा नै पढाए होइन?
नै, मैले 2 कक्षा पढाएको छु।
2 कक्षा पढाएर हिसाब गर्नु त आउँछ होला नि त। अनि
नै, म त्यसरी मुखले त हिसाब गर्छु, जस्तो पनि हिसाब गर्छु होइन, अनि अलिअलि लेख्छु पनि हिसाब चाहिँ, तर त्यो म त्यसरी उयो गर्न सक्दिनँ।
तपाईँहरूले पनि देख्नुहुन्थ्यो उहाँहरूको राम्रो थियो काम कारोबार। उहाँले यो ठाउँमा काम गरेर खाना पाउनुपर्छ कि पर्दैन? तपाईँहरूको विचार के छ?
खाना पाउनुपर्छ, गरी खान्छु भन्दा गरी खानेलाई गरी खान दिनुपर्छ।
सर, मैले यो सञ्चालन ल्याउन सकिनँ भने मैले 42 लाख लगभग कसरी तिरौँ? मैले भनेको छु 42 लाख रुपियाँ मलाई डोनेसन चाहिँदैन कि कारखाना सञ्चालन गरिदिनुहोस्। 42 लाख रुपियाँ मलाई 3 वर्षको समय दिनु, 3 वर्षभित्रमा 42 लाख रुपियाँ पैसा यही कारखानाबाट म जसरी पनि तिर्छु।
कारखानामा मेसिनै छैन भन्नुहुन्छ तपाईँ घरबेटीले?
हेर्दा हुन्छ सर, सबै भित्र छ।
भित्र छ नि?
मेसिन चाहिँ हेर्नु।
अनि यो भाइको खास चाहिँ के भने उसले
तपाईँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ कारखाना खुल्यो भने अझै पनि?
हामी गरिदिने हो, हामी जति सक्छौँ यति उति भन्दैनौँ। यो भाइको लागि मैले कति भनेदेखि तपाईँको 1,04,000को ब्याजमा मैले ब्याज बुझाएर यसलाई बिना ब्याजमा दिएको हो कि गरी खाउँछु भनेर यो
ए यो
हो, सत्य कुरा हो
बच्चाको लागि भनेर।
उहाँलाई सहयोग चाहिँ अन्त्यबाट पनि उठिरहेछ।
त्यो।
हामीले चाहिँ त्यो वास्तविक कुरा नबुझिकन नदिने भनेर हामीले चाहिँ कुरा गरेका छौँ कि।
अझ मेरो त पैसा नउठेर म अड्केर बसेको, मेरो पैसा लिनुपर्ने ठाउँमा मेरो नउठेर मैले अड्केर बसेको, नत्र म यो भाइले यसै 2-3 लाख रुपियाँ अझै दिने थिएँ कि। गरी खानालाई गरी खाना दिनपर्छ क्या होइन।
भने पर्यो।
तर म अहिले यति उति अमाउन्ट भन्दिनँ, यसले खोल्यो भने चाहे मैदा होस् चाहे तेल होस् होइन जे होस् हामी सहयोग गर्न तयारी छौँ क्या।
गरी खानै पाइएन भने ऋण कसरी तिर्नु?
मैले हिजो दाइलाई पनि भनेको छु, गर्नुपर्छ गरी खाना किन दुईवटा बच्चा छ नि, व्यवहार कसको बिग्रिँदैन भनेको, व्यवहार त सबैको बिग्रिन्छ।
भनेपछि उहाँ व्यवहार बिग्रिन्छ, ठुल्ठुला महादानको नै बिग्रिन्छ नि व्यवहार त।
तर एउटा उहाँहरूले यसरी चाहिँ तालचाल लगाइदिएर उनीहरूको यस्तो बुढी मान्छेलाई लछार पछार गर्ने, हामी आउँदाखेरि हामीलाई त को होस् त दुर्गा प्रसाईको झोले होस् हुन्छ। म पर्साई हुँदैमा दुर्गा प्रसाईको झोले हुन्छ, मैले झोला बोकेर खानुपर्छ?
हुँदैन नि।
म 10 लाख रुपियाँ दिनको व्यापार गरेर बस्ने मान्छे हो। मेरो कम्पनी होइन, मेरो मोबाइल पसल छ, म 10 लाख 15 लाख रुपियाँ दिनको व्यापार गरेर बस्ने। अहिले होला व्यवसाय मेरो गौशालामा होला व्यवसाय, अहिले अब सबै विश्वै तहस नहस भएको छ, कोरोनादेखि यता आएर सबै बिग्रेको छ, आफ्नो ठाउँमा छ होइन।
कुन ठाउँमा छ व्यापार?
इज्जत सबैको हुन्छ, ठिक छ। उहाँ घरधनी हुनुभयो, उहाँले अझ त्यो खोलिदिन पर्थ्यो कि मेरो विचारमा। उहाँले खोलेर उहाँहरू आमा बाउ जस्तो मान्छे हो, दिदी जस्तो मान्छे हो, भाडा पाउनु भएन, उहाँमा पनि दुःखी हुनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ।
होइन, उहाँलाई भाडा चाहिएको हो, भाडा तिरे त भइगयो नि।
तर के भयो भनेर एउटा मेरो घरमा आएर बस्ने भाडावालाको संरक्षण गर्ने मेरो दायित्व हो नि त, मेरो अधिकार होइन।
अब यहाँ र त भाडा भाडा नदिँदाखेरि जसुकै घरबेटीले पनि
तपाईँको बिजुली या तपाईँको घर धनीले तिर्छ कि भाडा धनीले? उहाँ 50,000 बकाउँदा तिर्दा कसले तिर्दियो?
उसैले तिर्छ नि, नतिरे भए
कसले तिर्छ?
तिर्ने समय पाउनुपर्छ, यसले तिर्छ
तिर्छ नि। तपाईँको एक एक रुपियाँ तिरिहाल्छन् नि दिदी।
होइन, मैले तिर्छु, मलाई कसैले डोनेसन दिन पर्दैन, मलाई कारखाना खोलिदिनु, एउटा मौका दिनु,
होइन। हामी सधैँ चन्दा उठाएर होस् कि हामी आफैले
गर्न पर्दैन
म लागेको
व्यक्तिगत सहयोग
भनिरहेको छ त,
ऋण पानी सबै तिर्छु, कारखाना बस मेरो नाममा
गरेर होस् कि चन्दा उठाएर हुन्छ कि हामी
भनेको त दिदी।
नामसारी गरिदिनु, म तिर्छु।
तिर्छु भनेको गरिखाना दिनुपर्छ।
ऋण मैले खाएर भागेर हुँदैन, मेरो यस्तो लाला बालाको भविष्य छ।
यस्तो बच्चा छ हेर्नु, पढ्न नपाएर त कुनै
एकचोटि
भाग्दिनँ भनेको छ त, भाग्ने भए
होइन, भाग्दैन,
म ब्ल्याक लिस्टेड पऱ्यो भने मैले यत्रो ऋण
त आउँदैन थियो होला नि त, कारखाना छोडिदिन्थ्यो होला नि त दिदी।
यो भाग्दैन के,
कसरी तिरौँला, काम गर्नै पाइनँ भने मैले यो यत्रो ऋण कसरी तिरौँला?
तपाईँ आफै बोल्नुहोस् त।
मलाई एकचोटि मात्रै एकचोटि मौका पाउनु पर्यो,
तपाईँको यदि भाग्ने भए म कारखाना खोल्छु भनेर कोही आउँछ?
त्यही भनेको।
म लागेको ऋण पानी सबै तिर्छु, मलाई डोनेसन चाहिँदैन, मलाई कारखाना खोलिदिनु।
उसले बिचरा ठाउँ नपाएर के, ठाउँ नपाएर यसले अहिले आएर लास्टमा स्वास्नीले धरी लात हानेर हिँडी, अहिले अब श्रीमतीले धरी यसलाई लात हानेर हिँडी।
ल हेर्नु न दिदी, ल देखाउनु।
हेर्नु पैसा जति सब एउटा चुरोट खाने पैसा धरी यो मान्छेले श्रीमतीसँग आज हेर्नु त पेट सुकेर यस्तो यस्तो हुन्छ मान्छे, मान्छेले बाँच्न पाउनु पर्दैन।
मान्छेले खानु नदिनु भएर हिँडेको सुकेर भाटो भएको छ।
यो बच्चा छैन, यिनीहरूले गरी यिनीहरू देशको नागरिक होइन, यिनीहरूको संरक्षण गर्ने अधिकार हाम्रो छैन। जोसुकैले पाओस्, हामी आमा हो, हो कि होइन? जोसुकैले पाओस्, हामी आमा हो। यिनी बालको तपाईँहरू बाउ दाजुभाइ सरह हो, अङ्कल आन्टी जस्तो हो, संरक्षण पाउनुपर्छ यिनीहरूको होइन।
अघि उहाँ जुन सुन्नु नि दिदी, अघि उहाँले भन्नुभएको थियो दुर्गा प्रसाईको गुन्डाहरू 20-22 जना छ भनेर चाहिँ तपाईँहरूले भन्नुभएको के के हो?
अनि हजुर खै कसलाई भन्यो, को गुन्डा आयो थाहै छैन भनेको
होइन सर, यो कुराको स्पष्टीकरण चाहिँ म दिन्छु है।
हजुर,
बिचरा।
के भएको थियो त्यो बेलामा भन्नुहुन्छ भने मैले यो कारखाना मलाई ऋण लागेको थियो होइन, ब्याङ्कबाट मान्छे आउनु भएको थियो, मैले ब्याङ्कमा लोन एप्लाई गरेको थिएँ, भिजिटमा आउनु भएको थियो उहाँहरू, हामी यहीँ बसेको थियौँ सबैजना।
हजुर।
अनि ब्याङ्कबाट लोन एप्लाई गरिसक्दाखेरि चाहिँ त्यति बेला धेरैजना आउनुभएको थियो, ब्याङ्कबाट पनि आउनुभएको थियो, मेरो साथीहरू मेरो अभिभावक आउनुभएको थियो। अनि उहाँहरू आउँदाखेरि चाहिँ उहाँ म्याडमले चाहिँ अहिले जुन घरधनी भएर बोलिराख्नु भएको छ उहाँ रियल हाम्रो घरधनी होइन है, उहाँले चाहिँ आएर यहाँनिर विभिन्न किसिमको
तपाईँले पहिला कागज गर्दाखेरि कुन घरधनीसँग कागज गर्नुभएको?
अघि आएर उतानिर एकजना उहाँसँगै उहाँ म्याडमसँगै उभिनु भएको छ नि, उहाँसँग कागज गरेको थियो।
उहाँसँग कागज गरेको
हजुर, युवराज भूषाल हुनुहुन्छ उहाँ।
त्यही त। अहिले भनौँ न, पहिला भन्दा पनि अहिले चाहिँ जुन सम्झौता छ नि, सम्झौता कोसँग छ?
त्यही कागज हो कि अर्को दोस्रो कागज गरिसक्नुभयो?
उहाँ दिदीसँग हुनुहुन्छ कि अर्को दाईसँग?
सम्झौता चाहिँ अहिले चाहिँ उहाँले मलाई यहाँनिर विभिन्न यातना दिनुभयो, त्यस मलाई धेरै आउने थर्काउने विभिन्न गाली गलौज गर्ने गरिसकेपछि मैले सकिनँ नि, म एउटा नपढेको अनपढ मान्छे, म बोल्न भाती पुर्याएर शैली पुर्याएर बोल्न जान्दिनँ।
यातना भन्नाले
मलाई उहाँले चाहिँ त्यस पछाडि ओडामा लानुभयो, कहाँ कहाँ लानुभयो, मैले सकिनँ, नसकेपछि मैले केही सहारा भाडा दिएन भनेर।
तपाईँलाई गाली बेइज्जत चाहिँ किन गर्नुभएको उहाँले? भाडा दिएन भनेर।
भनेपछि तपाईँले भाडा दिनु भएन, उहाँले गाली गर्नु। मैले सोधेको हो,
हजुर, मैले सधैँ अग्रिम 3-3 महिनाको भाडा बुझाउने गरेको थियो, दसैँदेखि यता मैले अग्रिम भाडा बुझाउन सकेको थिइनँ।
तपाईँलाई अलिकति एउटा ऊ भएन, हातमा पैसा दिँदाखेरि चाहिँ घरबेटीले भाडै दिएको छैन भन्दै पनि के भन्नुहुन्छ? अनि खातामा हाल्नु पर्दैन पैसा घरबेटीको भाडा भनेर, त्यो वडामा पनि त कर काटिन्छ होला नि त यो भाडा त।
सर म लाटो सोझो मान्छे सर है, म लाटो सोझो मान्छेलाई यसरी यस्तो कुरा नगरिदिनु। मैले जसरी जाने मेरो
मैले सोधेको चाहिँ के तपाईँलाई, यहाँ सुन्नु न,
भन्नु
तरिकाले मैले दिन पर्ने पैसा हो, मैले दिएँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले सोधेको चाहिँ तपाईँलाई, तपाईँ कन्ट्र्याक्ट चाहिँ अहिले उहाँ दिदीसँग हुनुहुन्छ कि अर्को कोहीसँग हुनुहुन्छ भनेको? कुन चाहिँ घरबेटीसँग?
मैले चाहिँ युवराज भूषालसँगै कागज गरेको हो।
अहिले कागज कसको नाममा छ?
मेरो कागज त युवराज भूषालसँगै छ, मैले हजुर एग्रिमेन्ट गरेको युवराज भूषालसँग हो।
युवराजसँगै हो।
पछि मैले युवराज भूषाललाई धेरैचोटि युवराज भूषाललाई दिएँ, अनि दसैँ पछाडि चाहिँ मैले उहाँलाई दिन थालेँ।
तपाईँले भाडा दिँदाखेरि कसलाई दिनुहुन्थ्यो, युवराजलाई कि उहाँलाई?
युवराज भूषाल अमेरिका गएपछि यो दिदीले लिन थालेको होइन,
हजुर हो हो
ए
युवराज भूषालसँग हामी कन्ट्याक्ट गऱ्यो भने भाडा दिएको छै छैन भनेर भन्यो भने उहाँले भन्नुहुन्छ होला नि त।
विदेश गएर।
सर। अब यस्तो हो, कस्तो भन्नुहुन्छ भने सत्यतामै बसेर बोल्ने हो भने भाडा दिएको छु मैले, होइन? मलाई लाग्छ चैतसम्मको भाडा गएको छ जस्तो लाग्छ, तर म यो भन्न सक्दिनँ।
कति दिन भएको छ
मैले व्यवहार नगर्ने भएकोले गर्दा म भन्न सक्दिनँ। मेरो श्रीमतीलाई नै थाहा छ यो, है।
श्रीमतीले त पुसबाट तिरेको छैन भन्नुभयो त।
त्यही त मलाई थाहा छैन। मैले भने व्यवहार उनले गर्ने भएकोले गर्दा मलाई थाहा छैन। मैले भनिहालेँ, म एकै रुपियाँ गोजीमा नबोक्ने मान्छे, एउटा सिगरेट सुद्धा मलाई मेरो श्रीमतीले किनेर ल्याइदिन पर्छ।
म दबाई खान्छु, दबाई किन्ने पनि उही हो।
आमा? अलिकति यता आउनु त, आमासँग अलिकति कुरो गरौँ।
यता आउनु।
दबाई खाँदाखेरि
घरबेटीसँग तपाईँहरूको के झगडा थियो?
जस्तै आमा छ नि,
केही छैन, अलिकति झन्काइ चाहिँ थियो त्यो बुहारीले।
घरबेटीसँग झगडा छैन होइन? घरबेटीसँग तपाईँहरूको झगडा सगडा पर्थ्यो?
झगडा त मलाई यो कोठा थियो, यो कोठा थियो, भान्सा थियो, जतिखेर आउने चाबी लगाइदिन्छु, यो सामान निकाल। मैले सामान सबै निकालेँ, दुई गाडी उहाँ भान्साको घरमा पुर्याएको छु, फर्निचरमा राखेको छु।
ए यो खाली गर्नु भनेर।
उसले जहिले आउने टक्कर दिने, मलाई उहाँ समातेर यसो समातेर पछारेर पनि खोजेको थियो। म कराएँ, भागेँ, एकचोटि भागेर माथि पुगेँ।
यो हजुरहरूले एकचोटि यो
किन त्यसो गरेको त घरबेटीले तपाईँहरूलाई?
सामान निकाल भनेको, जतिखेर निक्लेर जा सामान निकाल। म सामान निकालेँ, एक दिनमा निकालेँ, 3 गाडी सामान निक्ल्यो घरबाट।
ए
भान्साको सामान, यहाँको सामान, एक गाडी सामान म भूषालकोमा छ, ए के अरे गोराकोमा छ,
युवराज ए के अरे अर्जुन भूषाल, अर्जुन खकुरेलकोमा, अर्जुन खकुरेलकोमा
अर्जुन भूषालकोले लगेर राखिदिएको छ।
तपाईँको कुराकानी अनुसार त घरबेटीले व्यापक रूपमा ज्यादती गरेको जस्तो देखियो होइन?
हो सर, यो चाहिँ एकदमै हो।
जस्तै आमा, जस्तै तपाईँलाई चाहिँ मैले सोध्न खोजेको, अघि सबै यहाँ वरिपरिको सबैले भन्नुभयो उहाँको बुढाबुढी एकदम मिल्थ्यो, एकदम मेहनत गर्थ्यो
बुढी मान्छे छ।
मिलेकै हो, हामीहरू सबै परिवार मिलेकै हो,
होइन, काम एकदम राम्रै थियो, कारोबार राम्रै चलिरहेको थियो भन्दाखेरि तपाईँ त सासू हो होइन, बुहारीले यसरी झट्ट एकैचोटि चाहिँ किन छोडेर गयो त तपाईँको?
राम्रो चलेकै हो। हामीलाई पनि सर, हामीले केही थाहा भएन। म चाहिँ यो नानीहरू लिएर ऊ पारी मन्दिरमा जान्थेँ दिनभरि, उनीहरू घरमा हुन्थे, यो सबै थोक गर्थे, चलाउँथे, सबै थोक गर्थे। म नानीहरू भुलाउन जान्थेँ, स्कुल जान्थेँ, स्कुलबाट लिएर आउँथेँ नानीहरू, खाजापानी गर्थ्यो अनि गर्थेँ। तर अब बुहारीले कसो गरेर के भयो, उसले म नानीहरू एक दिन घुमाएर लिएर आउँछु, तपाईँ बस्दै गर्नु भयो नि, अनि गएकी हो। 25 गते ऊ हिँडी, 1 गते हामीलाई निकालिदिएको यहाँबाट, मैले सामान निकालेर लिएर
अनि योभन्दा पहिला चाहिँ तपाईँ अब भनौँ न, यो उहाँहरूको भनौँ बुहारी छोरा बुहारी बिच चाहिँ त्यस्तो झगडा भएको त्यस्तो केही
भनेपछि
झगडा भएको थिएन।
थियो?
ए उसले चाहिँ भन्थ्यो म यो सञ्चालन गर्न म कहीँबाट केही गर्छु र म यो सबैलाई बुझाउँछु अलिअलि दिएर यो व्यापार।
यो ऋणलाई लिएर छ नि, यो बुढाबुढी झगडा गर्नुहुन्थ्यो उहाँहरू छोरा बुहारी तपाईँको?
झगडा त थिएन, हामीहरू राम्रै गरौँ न। यो बुहारी हिँड्ने बेलुका पनि यो दिदी आउनुभएको थियो, दिदीलाई भन्नुभयो यसले म पैसा निकाल्दैछु दिदी भोलि भनेको थियो।
एकछिन बसेको
दिदी भिनाजु ज्वाइँ भान्जा आउनुभएको थियो, दिदी हाम्रो दिदी, उहाँकै घरमा हामीहरूको सामान छ, म पनि उहीँ सुत्छु।
उहाँ चाहिँ दिदी हो तपाईँको दिदी?
अहिले मैले 2 महिना भयो उहाँलाई पालेको, टेक्ने पनि छैन, समाउने पनि छैन।
उहाँहरूको जग्गा जमिन छै छैन झापामा?
छैन हाम्रो,
केही पनि छैन।
अनि दिदी तपाईँलाई चाहिँ थाहा थियो उहाँको बुढाबुढी बिच यस्तो कहिले झगडा भएको? किनभने सबैले त अब मेहनती
छैन, सँगै
थिएन थिएन बाबु, थिएन, झगडा
थियो भन्ने कुराहरू छ।
कहिले छैन।
थिएन, साह्रै मिलेर बसेका थिए, झगडा
थिएन झगडा।
उहाँलाई छोडेर जानुको कारण चाहिँ के हो?
चेक पनि मलाई त्यही कोठामा काटेर दिएको
ऋणै हो?
हो।
बुहारीले, त्यही कोठामा चेक काटेर दिएको, दिदी तपाईँलाई त विश्वास छ केही गर्नुहुन्न
चलाउनै नसकेर भनेर हो, अरू कुरा नसुन्नु।
बुझिसकेँ हामीले बुझ्यौँ।
ल भनेर चेक काटेर त्यही कोठामा काटेर दिएको बुहारीले मलाई।
अब यो सत्यता त हामी निकालिहाल्छौँ। नै बच्चाहरू
मिलेका उनीहरू झगडा गरेका, तर ऋणकै कारणले र यो घरबेटीको टेन्सन टर्चरले गर्दाखेरि नै हो कि त्यो महिला पनि हिँडेका।
अलिकति टेन्सन भयो, तरकारी आएर दबाई दियो भनेर मै पनि हिँड्छु, हिँड्दैन।
जहिले आयो पैसाले, जहिले आयो पैसाले, बिचरा उसँग पैसा हुँदैन, यसले पैसा ल्याउनु सक्दैन, जग्गा जमिन छैन, घर छैन। उहाँ लाग्छ मलाई भुटानी, तपाईँहरू भुटानबाट आउनुभएको जस्तो लाग्छ होइन, भुटानकै हुनुहुन्छ। अनि जग्गा जमिन भुटानी
मेरो मम्मी भुटनिस हो।
ए
शरणार्थी, भुटानी
भुटानी हो तपाईँ, शरणार्थी हो?
होइन होइन, हामी शरणार्थी होइन,
शरणार्थी चाहिँ होइन।
भुटानबाट आएको।
शरणार्थी होइन होइन, तर मेरो मम्मीलाई चाहिँ भुटानबाट मागेर बिहा गरेको हो।
ए बिहे गरेको यहाँ।
हजुर
तपाईँ चाहिँ बिहे चाहिँ नेपालमै गर्नुभएको?
हजुर,
ए तपाईँको श्रीमान चाहिँ बित्नुभयो कति वर्ष भयो?
6-7 वर्ष भयो
6-7 वर्ष। ए भर्खरै हुनुहुन्थ्यो नत्र भने श्रीमान छैन।
8 वर्ष भयो, 8 वर्ष भयो।
कति भाइ दाजुभाइ तपाईँ एक्लै?
अनि श्रीमानको सम्पत्ति केही पनि छैन त अनि?
म एकजना मात्रै छोरा।
थियो, अब यसै यसै गर्दै के गर्दै के गर्दै सकियो।
तपाईँको छोरा कति भाइ हो?
यही हो।
एउटा मात्रै हो?
छोरीहरू छैनन्?
छोरी एउटा छ।
कहाँ छ छोरी?
छोरी यहाँ माथि कलेन्टीमा छ, तर ऊ हामीसँग सम्पर्क छैन।
ए
उहाँ दिदी चाहिँ अघि उहाँ भन्नुभएको
मेरो दिदीसँग चाहिँ सानै बाल्यकाल यस्तैबाट
हामी जस्तै सहयोगी।
यस्तै सानो थिएँ म त्यो बेलामा दिदीसँग
भाइ मान्नु भएको,
केही विषयमा दिदीसँग
भनेपछि ऊ नराम्रो खराब भएको भए त यत्रो मान्छेले सपोर्ट गर्थेन होला नि त यार। खराब भएको भए त सपोर्ट गर्दैन थियो होला नि, केही न केही त निक्लिन्छ नि त।
कहाँदेखि आज मैले अहिले कत्रो इमर्जेन्सी को काम छोडेर आएको छु यो भाइको लागि। म
घरबेटीको नजरमा व्यापक नराम्रो देखियो। अब फेरि ऊ खराब भएको भए तपाईँले किन सपोर्ट गर्नुभयो? यो तपाईँ पैसा दिनुभएको छ, चेक छ, तपाईँ अझै सपोर्ट गर्नु
किन? यसको इमान्दारिता छ कि र मेहनती छ, जेसुकै भन्नुहोस्।
उसलाई काम गर्न दियो भने तपाईँको पैसा तिर्छ उसले?
तिर्छ, म त तिर्छ, नतिर्यो भने तिर्दैन। यही बच्चाहरूलाई दान, तिरेन भने तिरेन, यही बच्चाहरूलाई दान।
होइन सर, मैले मागेको केही छैन कि मैले मागेको केही छैन, बिन्ती छ। मलाई कसैलाई डोनेसन उठाएर दिनु भनेको छैन, मात्रै मैले यति भनेको छु, कारखाना सञ्चालनमा ल्याउन पाएँ म ऋण तिर्छु।
किनभने लछार पछार म बेलुका मेरो बाबुलाई लिएर उहाँ मामाले फोन गरेर आउँदाखेरि भुतलाई चिथरी लडाइँ अनि यो कोठाको सामान लगिहाल भनेर मेरो कारखानामा लगेर, हामी सासु बुहारी हाम्रो कारखानामा लगेर त्यसरी हेप्न पाइन्छ?
बोल्ने मान्छे नभएपछि त्यसरी
पाइन्छ? म त बाजेको सिधै।
तपाईँहरू भोलि त्यस्तो पऱ्यो भने बयान दिन पनि सक्नुहुन्छ? त्यो जान सक्नुहुन्छ?
सकिन्छ, सकिँदैन त।
भोलि
अनि यो कोठाको सामान सबै अहिले लैजाएको छ। उहाँको छोराले पो ऋण खाएको त यो आमाले खाएको हो। एउटा कुरा सोच्नु त जसको पनि आमा होइन। कतिजना जान्छ मेरो सटरमा पसलमा यो आमाको छोरो काम
यो मेरो ड्राइभर भाइ
त्यो त्यस्तो कसरी गर्नुहुन्छ?
यसलाई पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ।
व्यापार राम्रै हुन्थ्यो भाइ?
राम्रै हुन्थ्यो व्यापार।
तपाईँहरूलाई तलब महिना महिनामा पाउनुहुन्थ्यो?
महिना महिना पाइरहेको थिएँ मैले तलब।
अहिले पनि तपाईँ अहिले तलब लिनु छ कि छैन? तपाईँहरू एक रुपियाँ लिनु छैन, तपाईँहरूलाई पुरा दिएको छ।
यहाँ अलिकति यथार्थ
अलिकति त घटबेट त भइहाल्छ।
अनि यो हिसाब किताब चाहिँ तपाईँको उहाँको भान्जा हो?
मेरो
तपाईँले एउटा कुरा भनिदिनुहोस् कि हामीलाई, उहाँको चाहिँ यो व्यापार सबै तपाईँले हेर्नुहुन्थ्यो अरे, त्यो सामानहरू कति मार्केटिङमा दिनको कतिको व्यापार हुन्थ्यो?
त्यो ठ्याक्कै सधैँ एकै नाच चाहिँ हुँदैन, 18, 20, 22, 30
समथिङ भनौँ न, मजाले हुन्थ्यो। त्यतिको व्यापार भयो भने फाइदा कति हुन्थ्यो?
फाइदा चाहिँ अब उहाँलाई थाहा छ, साहुलाई थाहा हुनुपर्छ, मलाई
तपाईँलाई थाहा हुँदैन।
ऊ त दिनभरि व्यापार गर्ने,
ल्याएर पैसा बुझाइदिने। तपाईँलाई सेलरी कति दिएको थियो?
सेलरी भन्दा नि मैले बेचे अनुसारले त्यहीँबाट निक्लिने हो।
ए तपाईँलाई चाहिँ कमिसनमा काम तपाईँले कति कमाउनुहुन्थ्यो दिनमा त्यति बेच्दाखेरि?
पर्सेन्ट कटाउने। मैले 1500, 2000
भनेपछि तपाईँले 45-50 हजार कमाउनु हुँदैछ भनेपछि राम्रो व्यापार रहेछ।
त्यो कति सेल हुन्छ त्यसको
अनि त्यो पैसा ल्याएर कसलाई बुझाउनुहुन्थ्यो तपाईँले?
धेरै त मैले माइजू उहाँको श्रीमतीलाई चाहिँ बुझाउँथेँ।
श्रीमतीलाई बुझाउनु?
उहाँ नहुँदा उहाँलाई बुझाउँथेँ।
ए
कारोबार चाहिँ उहाँको
श्रीमतीले
नै गर्ने हो,
उहाँको हातमा केही पनि थिएन कारोबार?
उहाँको हातमा होइन, सामान्यतः श्रीमान भएको हैसियतले उहाँको पनि किन नहुनु, गर्नुहुन्छ नि। अब एका घरमा एका श्रीमान श्रीमतीको त हुन्छ नि त नि, बुढीले मात्रै गरी भने पनि हुँदैन, उहाँले मात्रै गर्नु भन्ने कुरा पनि हुँदैन।
दुवैजनाले मिलेर गरेको।
तर जस्तै अफिसियल रूपमा यो जस्तै चेक काट्नेदेखि उहाँले त अलिक पढाइ लेखाइ छैन भन्नुभएको छ, यो अब हुन्छ नि कहीँ तिर्नुपर्ने चेकबाट तिर्नु, यो चेक कारोबार चाहिँ उहाँको श्रीमतीको नामबाट हुन्थ्यो कि के हो?
किनभने कम्पनी पनि उहाँकै भएको कारणले गर्दा चेक पनि त कम्पनीकै हुन्छ नि त।
ए त्यो कम्पनी उहाँको नाममा भएको कारणले गर्दाखेरि चाहिँ चेक उहाँले काट्नुपर्ने, उहाँको चल्छ।
कम्पनीको साइन त उहाँको चल्छ,
मलाई पनि कम्पनीकै नामको दिएको, उनकै बुढीले नै श्रीमती।
भनेपछि तपाईँको त्यो त्यत्रो व्यापार हुँदाखेरि अनि यो भाडा चाहिँ किन बाँकी राखे त अनि उनीहरूले?
भाडा बाँकी छ भन्ने त मलाई अहिलेसम्म पनि थाहा थिएन।
श्रीमतीले भाडा दिएँ भन्थ्यो महिना महिना।
दिइरहन्थ्यो होला, एक दुई महिनाको बाँकी होला भन्ने त्यो सामान्य हुन्छ नि त। तर ऊ बेलादेखिको बाँकी छ भन्ने उहाँले पनि मलाई साँच्चै खुलाएर भन्नुभएको छैन।
होइन, मलाई थाहै छैन, म व्यवहार नगर्ने भएर मलाई थाहा छैन।
खुलाएर
भनेपछि त्यो भाडा रोकेर बुहारीले पैसा कतै हिनामिना त गरेन?
त्यस्तै होला कि
अघि मैले सुने, अघि मैले यहीँ उहाँले भनेअनुसारले कति भाडा अघि आउनु भएको थियो नि,
पुसदेखिको भाडा बाँकी छ भनेर उहाँले भनिसक्नु।
त्यो त पुरै अब तपाईँको हिसाबमा कति?
मेरो हिसाबमा मेरो हिसाबमा चाहिँ चैतदेखिको यता बाँकी हुनपर्छ होइन, मेरो हिसाबमा चाहिँ चैतदेखि यताको बाँकी हुनपर्छ।
1.5 लाख कति बाँकी भन्नुभएको?
तर मैले ठ्याक्कै व्यवहार नगर्ने भएकोले गर्दा म भन्न सक्दिनँ।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ चैतसम्मको तिरेको छ।
के छ तपाईँको जस्तै उहाँले अघि भन्नुभयो नि के अरे 1 किलो आधा किलो चामल ल्याएर चाहिँ खुवाउने थियो, अवस्था थियो, तपाईँ त्यस्तो दयनीय अवस्था पनि थियो?
मलाई यो लास्टको टाइम मेरो श्रीमती हिँड्नुभन्दा हप्ता दिन अगाडिदेखि मलाई त्यो अवस्था आएको थियो। तर पनि त्यसरी आधी किलो 1 किलो भनेर चाहिँ होइन, 5-7 किलो चामल किनेर ल्याएर हामीले राखेर खाएको चाहिँ हो, त्यो सत्य कुरा हो होइन। त्यो त्यही भएर मलाई त्यो परको दाइले उहाँको आफ्नो घर ब्याङ्कमा राखेर भाइ तेरो ऋण मिला भनेर उहाँले आफ्नो चितवनको घर दिनुभएको थियो। त्यो लास्टमा कस्तो भयो भन्नुहुन्छ भने अब त्यो घर राखेर हामीले ब्याङ्किङ प्रोसेस सबै गऱ्यौँ होइन। ब्याङ्किङ प्रोसेस गरेर ब्याङ्कमा साँची बस्ने बेलामा मेरो श्रीमती हिँडिन्। कारण चाहिँ के भन्नुहुन्छ भने त्यो ब्याङ्कबाट आएको पैसा हामीहरूको हातमा एकै रुपियाँ पर्थेन, ऋण सबै ऋण तिरिन्थ्यो होइन। त्यसले गर्दाखेरि हामीहरूको हातमा एकै रुपियाँ पैसा पर्थेन। त्यही भएर उनले साँची बस्न नमानेकी हुन् त्यो चाहिँ।
ए उसलाई पैसा दिए साँची बस्ने, नदियो भने साँची नबस्ने भने।
अब अनि अर्को कुरा खास अर्को कुरो के छ भन्नुहुन्छ भने व्यवहार मैले कहिल्यै गरिनँ, एकै रुपियाँको गरिनँ नि। अनि कहीँबाट पैसा आउँदाखेरि 1 लाख रुपियाँ पैसा आयो भने त्यहाँबाट 10-15 हजार चाहिँ पहिले नै उनले घर आइसी खर्चको लागि यताउता के के भन्थिन् र छुट्याउँथिन्। बाँकी रहेको रकम चाहिँ अब कुन दिन आफूलाई चाहिएको हुन्छ त्यो चाहिएको दिन पनि त्यहाँबाट बाँकी रहेको रकमबाट पनि कति पैसा सकिसकेका हुन्थ्यो। अनि त्यो सकिएको पैसा
तपाईँको श्रीमतीले त तपाईँलाई आरोप लाउनु भएको छ, तपाईँले ससुरालीबाट ल्याएको 1 लाख रुपियाँ पैसा पनि तिरेको छैन अरे अहिलेसम्म।
होइन सर,
के हो यो?
यो सत्य कुरा कस्तो भन्नुहुन्छ भने मैले त्यहाँबाट ल्याएको 1.5 लाख रुपियाँ पैसा हो, मैले 80,000 रुपियाँ पैसा रकम तिर्न बाँकी हो। तर त्यो भन्दै गर्दा मैले उनको आमालाई म आफैले पनि कहीँ जाँदा एक्लै हुनुहुन्छ भनेर माया गरेर
तपाईँको ससुरालीसँग राम्रो सम्बन्ध थिएन?
मेरो ससुरालीसँग त मेरो अहिलेसम्म भेट भएको छैन।
ससुराली गएकै छैन अहिले?
जुन आमा हुनुहुन्छ मेरो सासु आमा चाहिँ मेरो ससुरालाई छोडेर अर्को विवाह गरेर बस्नु भएको, त्यसले गर्दाखेरि मेरो सासु अहिले खड्कापट्टि बिहा गरेर बस्नु भएको छ र मेरो ससुरालीहरू चाहिँ गौतम हुनुहुन्छ, उहाँहरू चाहिँ बाहुनडाँगी हुनुहुन्छ। मैले अहिलेसम्म मेरो ससुराली देखेकै छैन र उनले भोलि यहाँ आउँदाखेरि यति विचार गर्नु होला हजुरहरूले, खड्कापट्टिको त्यो छोरी लिएर आउँछिन्, खड्का आमा लिएर आउँछिन्, उनले आफ्नो रियल्ली माइती लिएर आउँदिनन्।
ए उहाँको रियल्ली चाहिँ आमा लिएर आउनुहुन्न?
रियल्ली आमा होइन, रियल्ली माइती लिएर आउँदिनन्। म ऋण खाएर भाग्न चाहन्न, म आत्महत्या गरेर मर्न चाहन्न, ऋणको भार यस्ता मसिना कलिला मुनालाई बोकाउन चाहन्न। एउटा मौका पाउन पर्यो, मेरो कारखाना खोल्न पाउन पर्यो। यो कारखाना खुलेको भोलिपल्टबाट यो बच्चा स्कुल जान्छन्, म डोनेसन चाहिँदैन, म स्कुल पठाउँछु। यो कारखाना सञ्चालनमा ल्याएर एकैचोटि तिर्न सक्दिनँ, मलाई 42 लाख रुपियाँ तिर्न 3-4 वर्ष चाहिन्छ, म तिर्छु, एक एक रुपियाँ तिर्छु, कसैको खाएर भाग्दिनँ। यो बच्चालाई म भोलि दुःख हुन दिन्न। यो बच्चा यो कारखाना खुल्यो भने यो बच्चाको भविष्य
कम्तीमा यहीँ गरी खाने वातावरण भइदियोस्। अब उहाँ एक्लै आउनु भएको त यहाँ त सबैले पेल्ने हो त, सबैले चेप्ने, उहाँको अब भित्री कुरा त सबैले बुझ्दैन, पनि हारालुस हुन्छ यहाँ। कम्तीमा तपाईँहरू भनेको मध्यस्थकर्ता हो, अदालत नभए त जनताको अदालत चाहिँ हो है, फेरि जनताको अदालत हो, जनताको आवाज बोलिदिने मान्छे त हो नि त। त्यो भएर उहाँको डिमान्ड चाहिँ त्यही हो। अब यही विषयलाई मैले जोड्दा केही थप्न चाहेँ। अहिले यो विषयमा यो कारखानासँग उहाँसँग टच भएको मध्येमा सबैभन्दा निर्दोष पीडित चाहिँ म हो। फेरि सोध्नु होला त, सोध्नु होला उहाँलाई। उहाँसँग मैले अहिलेसम्म 1 रुपियाँ फाइदाको लागि स्वार्थले कहिले तपाईँलाई सहयोग गरेँ मामा?
छैन। मलाई
एकै रुपियाँ क्या, एकै अरूले स्वार्थले जोडिया होला क्या, ब्याजको लोभले। मैले त उनलाई खुट्टा टेकाउनु हो यहाँ, म यो उहाँलाई यहाँ टेकाउनु खोज्ने मान्छे सबैभन्दा पीडित हो आज मेरो नि यो बुढी हो मेरो, मेरा अरू 3जना छोराछोरी 5जनाको खाता ब्लक छ
यति कुरा के बुझिदिनु भने यति कुरा होइन, एउटा कुरा के भयो
उहाँको कारणले। ब्लक छ क्या,
भन्नुहुन्छ भने मैले यो मेसिन र गाडी ल्याउँदा
साँची बस्दै हो, चेक दियो, उहाँको विश्वास, उहाँलाई सहयोग गरे मैले,
यो मेरो मेसिन र गाडी ल्याउँदाखेरि
उहाँले तिर्दिनु भएन।
चेक दिएको छ
यहीँ अर्जुन दाइ अहिले म घरमै गएर
उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ त्यो उहाँको चेक दिएर त्यो बेलामा हामीले यो मेसिन झार्यौँ होइन।
लाखको कति हजारको ब्याजले
यहाँ हाम्रो त्यो अर्जुन खकुरेल हुनुहुन्छ, उहाँ चाहिँ यहीँ नजिकै हुनुहुन्छ, यही पछाडिको घर हो, यही पछाडिको यही पहेँलो घर होला सायदै होइन। उहाँलाई चाहिँ के भयो भन्नुहुन्छ भने मेरो चेक पनि लानुभयो, अनि त्यति बेला मेरो चेक थिएन, भान्जाको चेक लानुभएको थियो 4 लाख रुपियाँको। अनि त्यसको भोलिपल्ट हामीले चेक बनाएर ल्याएर उहाँलाई चेक दिँदाखेरि म त्यस्तो बिगार्ने मान्छे होइन, तेरो भान्जाको चेक यहाँ भर केही पनि हुँदैन भन्नुभयो।
केही समय अप्ठ्यारो परेको छ, सल्टाइहाल्नुहुन्छ होला भनेर म त आँखा चिम्लेर गरेको कि आँखा चिम्लेर।
मैले अरू दुईवटा चेक दिएको थिएँ होइन मेरो नेपाल ब्याङ्कको, अनि पछि एउटा कुमारी ब्याङ्कको चेक पनि लानु भएको छ उहाँले।
अहिले आमालाई राखिरहेको छु अहिले मैले लगेर।
अब म एउटा लाटो सोझो मान्छे, जसो भन्नुभयो त्यसै माने।
2 महिना भयो।
अनि पछि गएर उहाँले चाहिँ के गरिदिनु भयो भने उहाँ भान्जाको चेक पनि ब्ल्याक लिस्टिङ गरेर राखिदिनु भयो होइन। मेरो चेक पनि उहाँले लगेर ओडामा लगेर के के गरेर राख्नु भएको छ मलाई थाहा छैन होइन। मेरो एउटा कुमारी ब्याङ्कको त्यो ब्ल्याङ्क चेक लानु भएको छ, दुईवटा मेरो नेपाल ब्याङ्कको चेक लानु भएको छ।
त्यो पनि मैले सोधिनँ, म त्यस्तो लाटो हो क्या फेरि।
र
ब्ल्याङ्क चेक चाहिँ किन लानु?
56 30 अनि 5 1 लाख
सर त्यो म भर्न जान्दिनँ थिएँ नि, मेरो
उहाँले तिर्ने ब्याजसँग मलाई के सरोकार त्यहाँ?
त ब्ल्याङ्क चेक त दिनुहुन्न नि
श्रीमतीले चेकमा
भान्जा बस्दिनु पर्यो।
त।
नै, मेरो श्रीमतीले सिग्नेचर गरिदिएको थियो चेकमा, उहाँले चेक माग्दाखेरि मैले त्यो चेक लगेर उहाँलाई यो भरेर राख्नु है भनेको हो है।
त्यो मात्रै होइन, अरू जसले उहाँलाई पत्याएको छ नि, मेरो कारणले पत्याएको हो क्या।
अहिले उहाँले त्यो चेक देखाउनु भएको छैन, जहाँसम्म लाग्छ देखाउनु पनि हुन्न।
म यहीँको मान्छे हो, स्थानीय हो, चिनजान राम्रो। अब यही मलाई ब्ल्याक लिस्टमा
र उहाँले के भन्नुभएको छ
तपाईँ घर यहीँ हो?
यही हो,
भने मलाई ब्याज दिन पर्दैन
कहाँनिर हो तपाईँ?
यहीँ नजिकै हो, नजिकै
भाइ, साउ मात्रै दे भन्नुभएको छ।
ए तपाईँले गर्दा उहाँलाई पत्ताको?
5 मिनट हो। त्यो चाहिँ उहाँले स्वीकार्नु पर्यो फेरि, यो त मैले भने हो, उहाँ यहीँ हुनुहुन्छ।
ए
कति ठाउँ मेरै विश्वासले हो कि होइन मामा, हो कि
उहाँले गर्दाखेरि नै तपाईँलाई पत्याएको हो?
ए एकदम हो,
होइन?
उहाँले तपाईँलाई यहाँनिर यसो कारखाना खोल्न हरेक गर्न सहयोग गर्नुभएको उहाँले हो?
तपाईँ सर फेरि एक रुपियाँ स्वार्थ बिना
एकदम मलाई यहाँ टेकाउने मान्छे,
उहाँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ त उहाँ।
नि, फेरि एक रुपियाँ स्वार्थ बिना।
मलाई यहाँ टेकाउने मान्छे उहाँ नै हुनुहुन्छ।
आमा धरी अहिले उहाँ आमालाई पनि उहाँले लगेर राखिदिनु भएको छ
अहिले आमालाई मैले लगेर आएको छु क्या।
हामीले लगेर पालेको छ, अहिले ती जाँदा पनि हुन्छ सर।
ए
सबभन्दा निर्दोष पीडितै यो समस्याको म हो कि।
उहाँले।
सामान जति कारखानामा
ठिक छ
तपाईँ र म भनौँ
लगेर
दाइ, तपाईँले न्याय पाउनुहुन्छ।
न,
तर सत्य
उहाँ पनि अनि
म पनि
कुरा चाहिँ के हो? तपाईँले जस्तो उहाँ घरबेटीले लगाएको आरोप त झुटो हो कि सत्य हो यो?
सत्य कुरा कुन आरोप
घरबेटीले कि कामै गर्दैन थिए यिनीहरू, सुती सुती खान्थे भन्ने त्यो आरोप के हो?
होइन, त्यो त झुटो हो, एक दिन गरेर एक महिना
एक दिन त झुटो झुटो त्यो त।
होइन, त्यो चाहिँ यसरी उहाँले अब आवेश, त्यो चाहिँ आवेशमा आएर उहाँले के गरे चाहिँ के भने तिर्न नसक्ने भए अब उहाँको कताबाट सल्टाउनुहुन्थ्यो, अरूको सबै आन्तरिक कुरो हामीलाई थाहा हुँदैन।
सिसी क्यामेरा अन गर्नु भन्नु न, सिसी क्यामेरामा रेकर्ड छ नि, सुतेर बस्यो कि।
ऋणमा बल गर्नुभयो, महँगो ब्याजदर, ब्याज तिर्दा तिर्दै कारखाना सुक्दै गयो, सामान छैन, स्टक छैन, कसैले पत्याउने अवस्था अनि छैन।
त्यही भनेको हामीबाट ल्याएको पैसा पनि ब्याजै अनि निर्दोष मान्छे
धेरैचोटि मैले खुलाइदिएँ हो उहाँको,
है
ऊ पनि आउने
4000 दिँदै 5000 दिँदै 7000 हुँदै 5 दिन चल्थ्यो।
ए
अब त्यो सिद्धियो, ब्यालेन्स सिद्धियो।
तपाईँ
अल्छी गरेर होइन, अल्छी र मेहनत, अल्छी चाहिँ उहाँ हुँदै होइन।
महँगोबाट ल्याउने पैसा अब हालो अनि सामान बनायो, हुर्र 2 दिन बनायो, ब्याज तिर्यो, अर्को दिन छैन चलेको।
फेरि
छैन।
हामीले पनि कति ल्यायो
60% ब्याज तिरेर रहेछ
राति 10 बजीसम्म काम गर्ने चाहिँ हो, फेरि
हो अनि रियलै हो सर। अनि उसलाई
दाइ एउटा कुरा भनिदिनु न,
बिहान 3 बजे उठेर काम गर्ने
12 पञ्चे 60, 1 लाखको 5,000।
अघि जस्तै अघि छ नि उहाँ मेकानिक पनि भन्नुभएको थियो, एकजना आउनुभएको थियो, तपाईँले त्यो किनेको जुन मेसिन छ नि, नयाँ मेसिन चाहिँ झिकेर लगिसकेको छ, बेचिसकेको छ भनेर, यो यथार्थ कुरा के हो खास?
अनि कति छ मैले भेटेको छु उहाँको, उसले 20,000 कि कति तिर्यो,
मेसिन मैले लगेर बेचेको छैन, मेरो मेसिन यहीँभित्र छ है।
अघि अनि मेकानिकै हो भनेर उहाँले पनि भन्नुभएको थियो त।
अनि अर्को कुरो के भन्नुहुन्छ भने
त्यो मेकानिक तपाईँको मान्छे हो कि
यहाँ मेसिनै छैन रे जुन तपाईँले भन्नुभएको
होइन,
घरबेटीको
छ।
मेसिन हेर्न सक्नुहुन्छ, चाबी मगाएर हेर्न सक्नुहुन्छ।
खै चाबी मान्छे नि आएन त,
उहाँहरूले नि म नभएको बेलामा झिकेर अन्त्य लानु भएको छ भने म जान्दिनँ है,
झिकेर बेच्नु भयो भनेर
चाबी किन किन चाबी
म थिइनँ, म चितवनको घर ब्याङ्कले भ्यालुएसन गर्न जाँदा
अघि एकजना अनि मेकानिक भन्नुहुन्थ्यो, अनि उहाँले नै अनि मेसिन छैन भन्नुभएको थियो त।
होइन, लाइनहरू सबै उहाँहरूले नै, यही अहिले आउने गीता पोखरेल हुनुहुन्छ, लाइन मेरो उहाँले नै काटिदिनु भएको हो।
उहाँले लाइन पनि काटिदिनु भयो त है, बत्ती काटिसक सबै काटेर अनि
मेरो मेसिनहरू यहाँनिर सबै सामान निकालेर बाहिर फालिदिएको नि उहाँले नै हो।
लाइन काटेपछि अनि कसरी मेकानिक चलाउँछ?
त्यो बेलामा म चितवनको घरलाई भ्यालुएसन गराउन जाँदै थिएँ। मैले म्याम म भोलि आइपुग्छु, आज एक दिनलाई प्लिज बिन्ती छ त्यो नगरिदिनु न भन्दाखेरि पनि उहाँले मलाई धेरै थोक गाली गर्नुभएको छ। यो विषयमा यो कुरा सत्य तथ्य हो होइन भनेर हजुरहरूले मेरो कल रेकर्ड निकालेर सुन्न सक्नुहुन्छ।
मेसिन बेचेको छैन तपाईँले,
छैन बेसी।
मैले बेचेको छैन, मैले चाहिँ
यहाँबाट निकालेको छैन। अघि त उहाँले त भन्नुभएको छ,
उहाँले त नि 1.5 लाखको के छ भन्दै हुनुहुन्छ त भित्र?
होइन सर, यो मैले एउटा
जुन तपाईँले भन्नुभएको जुन नयाँ मेसिन, जुन नयाँ प्रविधिको मेसिन चाहिँ तपाईँले थाहै नपाइकन बेचिसक्यो, यहाँभित्र भएको मेसिन चाहिँ काम लाग्ने वाला मेसिन होइन भन्नुभएको थियो त उहाँले भर्खरै अगाडि।
काम लाग्ने
होइन,
मेसिन चाहिँ यही हो,
मेसिन त 10 जनाले पनि हल्लाउनु सकिँदैन त। अनि क्रेन चाहिन्छ, क्रेन
निका क्रेन चाहिन्छ।
नयाँ मेसिन त हल्लाउनै सकिँदैन, ठुलो छ नि।
ए
क्रेन नभई हुँदैन क्या त्यो।
25-30 हजार रुपियाँ लाग्छ क्रेनले बोकेर लानलाई, कति 1 घन्टाको
ए ए
क्रेनले नै ल्याएको हो,
5,000 कि कति
क्रेनले नै ल्याएको।
10 जना बिना त्यो सार्न पनि हुँदैन क्या।
क्रेनले लिएको, सार्नै सक्दैन, फिक्स छ त्यो
ए
सबै कुरा झुट हुन् होइन, सबै कुरा
त।
बुझिसक्यो।
झुट हुन्। अब
22 लाखको मेसिन भनेको त्यही हो।
21 लाख रुपियाँको मेसिन हो
कति लाख पर्छ त्यो मेसिनलाई दाइ?
ए
भने मेसिन यहीँ छ होइन त,
थाहा छैन, मैले उहाँले
हजुर। यहीँ
यति चाहिँ क्लियर गरौँ न, मेसिन यहीँ छ।
जे भन्यो त्यही भन्ने हो।
मेसिन यही छ नि, उहाँले छैन भन्नुभएको छ फेरि भर्खर।
यहीँ छ होइन, यहीँ त्यो ठुलो मेसिन त्यही छ,
छैन भने पनि घरबेटीले तिर्न पर्छ,
त्यही हो।
त्यो त
त्यही हो ठुलो मेसिन,
उहाँले
ए उहाँले
हल्लाउनु सकिँदैन।
मेसिनै त्यही हो?
किन 1.5 लाख भन्नुभयो त फेरि?
ठुलो मेसिनै त्यही हो।
अरू मेसिन छैन, त्यही हो मेसिन।
उहाँले किन अघि निकालेर लगिसक्यो भन्नुभएको त?
मसिना मेसिन छन् अरू
मसिना मेसिनहरू पनि छन्। हस् दाइ, हस्, ल धन्यवाद तपाईँलाई।
अनि घरबेटीको कुरा गर्दा अहिले उहाँले छुवाइहाल्नुभयो हो, भाडा दिनुपर्छ, भाडा दिनुपर्छ। एग्रिमेन्ट कतिको थियो?
5
5 वर्षको।
5 वर्ष। भाडा दिनै पर्छ नि त, ढिलो चाँडो हुन्छ।
दिनु
अब उहाँले कन्सु गराउनु नसके पनि होला, म यसो गर्दैछु है, गर्दैछु है, गर्दैछु भनेर कन्सु गराउनु पऱ्यो।
भाडा दिन्छु भन्नुभएको छ।
तर हेर्नु त यहाँ गरी खाने वातावरण, यहाँ सबै बत्ती काटिदिएर चाबी लगाइदिएर यो त होइन नि त।
होइन होइन, अत्याचार भयो,
सँगसँगै
अब वडा कार्यालयमा गएर अब वडाको
बत्ती काटिदिएको छ।
होला उहाँ पनि पीडित हुनुहोला, फेरि उहाँ पनि पाउनुपर्ने पैसा पाउनु
समन्वयमा तपाईँहरूको समस्या चाहिँ समाधान गर्नुपर्ने अवस्था देखियो।
देखियो।
भएन, समयमा पाउनु भएन।
वडा कार्यालयमा गएर नि
अनि फेरि छ नि सर, अब यो भाइलाई बिचरा 24 घन्टा आउने, टर्चर दिने टर्चर दिने टर्चर दिने, यो भाइ नभए श्रीमतीलाई दिने होइन। अब श्रीमतीलाई योभन्दा पहिला मैले धेरै चिनेको छैन, धेरै भएको छैन, मैले मङ्सिर महिनादेखि चिनेको यिनीहरूलाई होइन।
र उनको श्रीमान श्रीमती राम्रो मिलेका पनि हुन्। अब पछि आएर मिलेका हुन् है, सत्य बोल्नुपर्छ हामी भात खाने मान्छेले, मैले नराम्रो भन्न मिल्दैन अर्काको छोरीलाई, राम्रै हुन्। तर यो 2 महिनामा आएर यिनीहरूको यो भाइले कुट्ने, रक्सी खाने, जाँड खाने, उ गर्ने केही छैन बिचरा। यसको एउटा तलतल भनेको चुरोट खान्छ एउटा है, त्यति
जाँड रक्सी खाएको त देखेकै छैन म।
कोक पनि खानुहुन्न हौ।
मैले खैनी खाएको पनि देखेको छैन, कोक पनि खाँदैन।
ए
उसले खाने भनेको त्यही मेरो घरमा आउने कहिले काहीँ भात मासु खान्छ, नत्र त्यो रक्सी जति बहुमूल्य भए पनि खान्नन् है।
यस्तै सुतेर
हामीले सत्य भन्छ, काममा एकदमै मेहनत, यसको मेहनत देखेर हामीले ब्याजमा होइन बिना शर्त टिकी खान्छस् भने खा भनेर मैले पनि अर्कासँग ऋण लिएरै दिएको पैसा हो।
यो व्यापारमा केही त मैले चाहिँ ठाने मामाले पनि मलाई तपाईँले जे भएको मलाई म ढाँट्नु नहुने मान्छेलाई तपाईँले ढाँट्नु चाहिँ भएको छ क्या फेरि।
उहाँ पनि नभए सोध्न सक्नुहुन्छ। र विशेष यो भाइलाई चाहिँ टर्चर भनेको मेन पहिलो घरबेटीको टर्चर चाहिँ मलाई थाहा छैन। दोस्रो घरबेटी जो गीता पोखरेल हुनुहुन्छ उहाँले चाहिँ लगभग 3-4 चोटि भेट भयो होला, उहाँ हाम्रो कुरा पनि सुन्न नमान्ने होइन, कुरा सुन्न पनि नमान्ने, उहाँले बिल्कुलै कुरा सुन्न नमान्ने।
मैले भन्दैछु त मामा, म त सानो 17-18 वर्षदेखि यहाँ व्यापार गरेर टिकेका मान्छे हो। व्यापार यसरी चल्छ है, म्यानेजमेन्ट यसरी हुन्छ है भनेर ढाँट्नु भयो नि तपाईँले मलाई।
मलाई अरू कुरा चाहिँदैन, मकै पड्के जस्तो। एउटा बिचरा यस्तो छोरा मान्छेले हामीलाई त उस्तै पऱ्यो भने कुटौँ खालको जस्तो बाघ जस्तो भएर झम्टेर आउँछ नि, यो भाइले के प्रतिकार गर्न सक्छ? त्यो दिदीलाई प्रतिकार गर्न सक्दैन। र मैले अर्को कुरो के भन्छु भने भाडा तिर्नुपर्छ, जोसुकैले होस्, मैले होस्, हजुरले होस्, ऋण लिएपछि ब्याज तिर्नुपर्छ, मनासिब नसके ब्याज तिर्न नसके सामा तिर्नुपर्छ होइन। घरपेटीको कुरामा के हुन्छ भने भाडा तिर्नुपर्छ। अब भाडा तिर्नुपर्छ भनेर निचार्यो भने गु आउँछ, काट्यो भने रगत आउँछ। अहिले उसँग केही छैन, नाङ्गे झार्छ। हामी सबै तमाम हामी दाजुभाइ दिदीबहिनीहरूले यो सटर खोल्ने माहौल बनाइदिएर अब अहिले उसले लिएर जाँदाखेरि यत्तिकै संरचना बनाउन उसलाई 15-20 लाख रुपियाँ लाग्छ अर्को
छोरी मान्छेलाई बच्चालाई देखाइदिन्थेँ। ठुलो मान्छेसँग कुरा गर्नु, छोरीलाई बच्चासँग त्यसरी बोल्छ मामा, बच्चासँग बोल्छ।
लाग्छ, लाग्छ लाग्छ लाग्छ
ठाउँमा, लाग्छ कि लाग्दैन हजुरले भन्नुहोस् यो होइन। अहिले त उहाँले भनेअनुसार 2-2.5 लाख रुपियाँ दिँदाखेरि त उहाँको त यो त सञ्चालन भयो नि त।
भयो भयो।
उसको अगाडि ऊ अहिले पो रोड भयो त, पहिला त करोडौँको, किनभने मैले देखेको छु 60-70 हजारसम्म उसले बिलिङ गरेर लिएर आएको छ होइन।
हजुर
अब यसमा व्यवसाय हो, व्यवसायमा सधैँ एकरूपता हुँदैन, उसको फर्केर पनि आउँछ है फेरि सबै कुरो।
हजुर।
अब यो भनेको खानेकुरा हो होइन, फलफुल जस्तै हो, तरकारी जस्तै हो, कुहिन्छ होइन, गनाउँछ, 3 दिन 5 दिन एक हप्ताको टाइम हुन्छ। एक हप्तामा सेल भएन भने त उसको राखिदिएको हुन्छ, अनि उसको राखेको त्यो त रिटर्न लिएर आउँछु भन्ने भनेको हुन्छ सहमति, रिटर्न त ल्याउनै पर्छ उसले, नल्यायो भने त भोलि उसको सामान राख्दैन, अनि उसले नयाँ बनाउनै पर्छ। यसमा भनेको 60-40 हुन्छ, 40% चाहिँ हजुरको बिग्रिने चिज हो, 60% फाइदा हुन्छ है, मैले देखेकोमा चाहिँ त्यही नै हो होइन। र कुरो के रह्यो भनेदेखि अब यो भाइलाई जुन सुतेर बस्यो भन्नुभएको छ, मैले हेरिराखेको छु, मैले के अरे उनीहरू के गर्दैछ भनेर यिनीहरूको निगरानीमा म छु, मैले वाट्सएप गर्छु, हेर्छु, बुहारीलाई पनि हेर्छु, फोन गर्छु, उनीहरू गरिराखेको हुन्छ। बुहारीले पनि बिचरा हुन्छ कि भनेर बिहान उठेर अन्डा अलिकति 10-20 वटा अन्डा, कालो चिया यताउता बेच्ने हुन्।
चियासामान पनि बेचे हो बिचरा।
बुहारी पनि मेहनती नै हुन्। मैले सम्झाइ बुझाइ पनि गरेँ उनलाई, हेर अब तिमी पनि सिक काम, छोरा मान्छेको भनेको को मर्दो को बाँच्दो थाहा हुँदैन, काम भनेको आखिरको तिमीहरूको फ्याकल्टी नै यही भएपछि तिमीले पनि सिक बनाऊ होइन। बेच्न श्रीमानले गर्छ भन्दा उनी नगर्ने होइनन् है, भोलि हामी जहाँ गए पनि बोल्नुपर्छ, मर्नुपर्छ, बुहारी पनि गर्ने हुन्। अब बिचरा आमा चाहिँ कान सुन्नुहुन्न, आमा सहयोग बिचरा हामीले केही बोल्यो भने पनि दिदी आमाको अगाडि केही नभन्नु है, दुःखको कुरा भन्थिनँ है, बुहारी पनि भद्रै हुन्। अब बिचमा आएर के भयो, उसले ऋण पाएन, अब बुहारीले थिचिदिनन्। अब आन्तरिक यिनीहरू के थियो, अर्को एउटा झरीघन्डे आयो कहाँबाट, अब उसले यहाँ सेयर बस्ने, उनको दुईवटा कारणले गर्दा यो बिग्रियो क्या, दुईवटा कारणले गर्दा बिग्रियो।
हो, सही कुरो हो, सही, राइट राइट।
एउटा कुन ब्याङ्कको मान्छेले नै उसलाई ऋण निकालिदिन्छु भनेर भ्रमित गरिदियो, त्यसको पछाडि लाग्यो उसले भए नभएको साउको सामान ल्याएर झार्यो होइन। झारिसके पछाडि अब त्यो ब्याङ्कले ऋण दिएन, नदिएपछि के भयो त, ऊ त ऋणी पर्यो, उसले त त्यो सामान बनाएर बेच्यो, साउको पैसा तिर्न सकेन उसले, सामान त गयो, सामान बिक्री भयो, उसले अरू अरूका यी 60%का 80%का कति कति पर्सेन्टका पैसा तिर्दै गयो। अब पैसा तिर्दै गएपछि आफ्नो साउ त मर्यो, साउ मरेपछि उसले कसरी काम गर्न सक्छ होइन। त्यस पछाडि उसले आएर अब के भयो भने श्रीमतीले पनि अब पैसाको विषयमा हेर्दाखेरि चाहिँ जति पैसा आउँछ बिग्नै राखे, ल्याउ त्यो छोरीहरूले माग्दाखेरि मैले देखि बिग्नै राखेँ 150 200 होला, त्यो पनि थिएन, 200 रुपियाँ पनि हुँदैन थियो। कहिलेकाहीँ त बिचरा 50 रुपियाँ हालिदिनु त दिदी भन्थ्यो मलाई नै, हेर्नु है मैले त्यो पनि हालिदिन्थेँ, किनभने मेरो भाइ नभएकोले गर्दाखेरि जोसुकै होस् मलाई एकदम करुणा लागेर यहाँ आएँ, एउटा नाता जोडियो होइन। मेरो केही फेरि मेरो न माइतीपट्टि न मेरो घरपट्टि कहीँ पनि नाता लाग्नुहुन्न, म पर्साईको बुहारी, म बस्नेतको छोरी हो, उहाँहरू अधिकारी हो होइन, झापाको मान्छे हो, तर झापा होस् कि एबिसिडी जहाँसुकैको होस् मलाई त्यो पनि मतलब छैन। मैले जस्ट यो तामाको मुना जस्ता दुईवटा यी आमा उनी कसैको दिदीबहिनी हुन्, मेरो पनि बुहारी हुन्, त्यो हैसियतले गर्दा यिनीहरूलाई खुट्टा टेकुन् भनेर मैले पैसा लगानी गरेको हो होइन। अनि बिचरा त्यो मैदा फ्याक्ट्रीको दाइले पनि धेरै राम्रो हुनुहुन्छ, उहाँले पनि तिमीहरू चलाउँछौ भने अझै मैदा पनि हालिदिन्छु भन्ने। अनि पछि आएर चाहिँ के भयो भने पैसाको हरिसाब देखिएन के, किन हामीले पैसा लगानी गरिसके पछाडि दिइसके पछाडि त भाइ पैसा खोइ पैसा छैन, भाइ पैसा खोइ पैसा छैन, आज पैसा छैन भोलि पैसा छैन, बुहारीलाई भन्यो भने खोइ पैसा पैसा छैन। अब यहाँ चाहिँ नियत खोट, अब चाहिँ खोट नियत चाहिँ बुहारीको हो भन्ने लाग्यो क्या। किनभने अब हामीले दिएको पैसा यो ड्राइभर गएर एका बिहान मैले अर्काको जमानी बसेर धरी पैसा दिएको छु 1 लाख रुपियाँ एकजना बिचरा पीडितैको पैसा ल्याएर ल चलाउँछस् भने भनेर अर्को दाइले पनि पैसा हाल्यो। लगभग हाम्रो 4,80,000 5.5 लाख रुपियाँ हाम्रो गइसकेको छ मङ्सिरदेखि यता होइन। तर हाम्रो कुनै स्वार्थ भने होला यिनीहरूले स्वार्थ कमाउँछ त्यो पनि होइन। मैले अघि नै बोलिदिइसकेँ है, म एक बाते मान्छे होइन, म अझै पनि सहयोग गर्न तयारी छु, तर मैले मात्रै गरेको सहयोगले हुँदैन, हजुरले मात्रै गरेको सहयोगले हुँदैन, सहानुभूति त घरपेटीले दिनुपर्छ नि त।
बोलिसक्नु।
अब मेरो घरमा हुन्थ्यो राख्ने ठाउँमा नै मैले लगेर राखिदिन्थेँ कि मेरोमा पनि छैन। चारानामा बनाएको छ, जम्मा 11 कोठाको घर छ हेर्नुहोस्, अगाडि गार्डन छ, कहाँ लगेर राखिदिने, गाडी छ आफ्नो, कहाँ लगेर राख्ने त होइन त।
उहाँको श्रीमतीले चाहिँ तपाईँसँग कहिले जस्तै यो अघि सोध्नुभयो नि तपाईँले पैसा छैन छैन भनेर भन्दाखेरि व्यापार त उहाँहरूको भइरहेको थियो, मेहनत
हजुर
कति महिना अगाडिदेखिबाट यो भएको?
भनेको थियो, यो कहिल्यै उहाँले यसरी यो ठाउँमा चाहिँ पैसा खर्च भयो भनेर कहिल्यै बताउनु भएन?
यसको अब त्यो उनीले सामान हाले, आउने जाने आउने जाने रोटेसन भइरहेको थियो यिनीहरूको। अब बच्चाको फिस पनि तिर्यो होला, अब कसको महँगो ब्याज हो त्यतातिर पनि गयो पैसा। अनि अब भन्दैछु त म मेरोमा अर्को कुरा हेर्नुहोस् है, ओप्पो मोबाइल मलाई थाहा छैन, म अदालतको कामले गएको थिएँ, ओप्पो मोबाइल लिएर आयो यिनीहरू दुईजना बुढाबुढी गएर मेरो श्रीमानलाई भनेर एक हप्तामा पैसा दिन्छु भनेर। अनि अब मेरो बुढोले जाऊ न त 3-4 दिनको पैसा लिएर आऊ भनेर आउँदाखेरि ओप्पो मोबाइल छैन, खोइ मोबाइल भनेर भन्दाखेरि अब भन्नु चाहिँ नभन्नु दिदी, भाइले अर्कोमा लगेर जाकटी राखेर खाइदियो, हामीले त्यो ल्याएर खाने नभएर खायौँ भनेर भने हेर्नुहोस्। अनि मैले कराएँ, जब घाँटी हेरेर हाल्नु पर्छ नि त, मेरो त साउको माल हो, मैले त तिर्नुपर्छ, तिमीले गलत गर्यौ, तिमीलाई पैसा छैन भने ठुलो मोबाइल किन चाहियो, 1000को ल्याएको भए हुन्थेन। त्यसमा चाहिँ उनको श्रीमतीको गलत छ क्या, मैले गलत भन्न खोजेको क्या, 1000को ल्याएर गरेको भए हुन्थ्यो नि त, 15 के 35,000को अहिले भएको भए मैले बेच्दिनँ थिएँ त, त्यही पैसा म लगानी गर्थेँ नि, यो भाइलाई दिन्थेँ नि त। अनि सबैतिरबाट चाहिँ आज लोग्नेले म पनि ऋणी छु, सबै तमाम हामी दाजुभाइ दिदीबहिनीहरू हामी ब्याङ्कको ऋणी हुन्छौँ आदि इत्यादि चिजकारी हुन्, तर ऋण छ भन्दैमा लोग्ने छोडेर जानु कतिको मनासिब हो त, एउटा कुरा।
गलत हो
अर्को कुरा मैले हिजो अस्ति मिडियाबाट हेरेँ, मलाई छोरी चाहियो, मलाई छोरी चाहियो, मैले कमेन्ट गर्छु छोरी नदे, किन नदे, मैले आँखाले देखेको छुइनँ, सुनेको कुरामा है, पहिलो श्रीमानपट्टिको दुईवटा 14 वर्ष र 20 वर्षको छोरी रहेछ, त्यो छोरी छोडेर आउनेले यो छोरीलाई भोलि के बनाउला के नबनाउला,
भनिसक्यो भने।
22 वर्ष र 20 वर्षको
हामी त मरेको छैनौँ नि, हामी किन दिने, यसको छोरी मैले भने पाल्न सक्नेस् मलाई दे, म पाल्छु लगेर, मेरो एउटा छोरा छ दुईवटा छोरी हुन्छ, भदै हो फुपू भन्छन् कति मिठो तरिकाले, हो कि होइन भन्नुहोस् त।
होइन। म देखाइदिएँ।
त्यो कारणले गर्दा छोरी कुनै पनि हालतले उसलाई दिनु हुँदैन भन्ने मेरो चाहिँ हो।
हजुर
किन ऊ सही सत्य थियो, यो छोरो यो भाइ गलत थियो भने आमाको अधिकार हो, मेरो पनि अधिकार हुन्छ होइन। किनभने कानुनले पनि यति वर्षदेखि यति वर्षसम्म सबै कानुन मात्रै पनि होइन र कानुनलाई पनि हामीले मान्नुपर्छ, व्यवहारिक पक्ष पनि
बच्चाको संरक्षण पनि कुरा हुन्छ।
ए यो नानी 22 वर्षको हो,
हेर्नुपर्छ, बच्चाको संरक्षणको कुरा हुन्छ। हेर्नुहोस् अब यसको उसले भनेअनुसारको
देखिसक्यो,
यता देखाउनु त,
मैले देखाएको छैन,
यता देखाउनु त,
यो नानी 22 वर्षको हो,
5-6 वटा श्रीमान भइसक्यो, यसले अर्को कोसँग फोटो पनि खिचेर लिएर आएको छ होइन,
यता देखाउनु, यता देखाउनु, यहाँ देखाउनु।
22 वर्षको नानी हो यो चाहिँ।
यो पहिलाको बुढाको छोरी।
पहिलाको श्रीमान पनि हो र छोरी,
पहिला बुढाको छोरी।
खिच खिच खिच्नु, अलि अलि
ल हेर्नु
पहिलाको श्रीमान र
अलि यता ल्याउनु, अलिक खिचौँ त ल।
अब टाँगिसकेपछि किन यसलाई ढाकछोप गरेर राख्नु पर्यो भाइ?
किन ढाकछोप गरेर राख्नु, किन त्यसको इज्जत बसाउनु,
यो 22 वर्षको पहिलाको जेठो श्रीमान उहाँ चाहिँ नेउपाने हुनुहुन्छ, 22
सके मर्द होस् भने नभए यो
एउटा नभएको भने के हुन्थ्यो?
वर्षको छोरी हो। अनि अर्को छोरी
तपाईँको श्रीमती चाहिँ के भएपछि लिएर आएको तपाईँले यो?
तपाईँको पनि श्रीमती छ अरे,
त्यसको इज्जत किन राख्नु
हजुर
अर्को श्रीमती छैन तपाईँ जेठी श्रीमती चाहिँ?
पर्ने अब अहिले आउँदाखेरि?
मेरो जेठी श्रीमती छ, एउटा बाबु पनि छ मेरो।
अनि त्यो जेठी श्रीमतीले डिभोर्स दिनु भएको छैन?
मेरो विवाह दर्ता केही गरेको छैन, उनी बिरामी थिइन्, बिरामीको कारणले उनलाई उनकै माइतीले लगेका हुन्।
भनेपछि उहाँको श्रीमती छ,
तपाईँको नि श्रीमती छ अर्को?
नै मेरो श्रीमती अहिले त अर्कै, उनको बिराम जाति भयो, अहिले चाहिँ 2-3 वर्ष भयो अर्को विवाह गरिन्
डिभोर्स भएको छैन।
अहिले सम्पर्कमा चाहिँ छ कि छैन?
अहिले। बाबु चाहिँ सम्पर्कमा छ, उनले विवाह गरेपछि उनी सम्पर्कमा छैन।
बाबु त आफैसँग छ भन्दा नि हुन्छ,
ए बुढीले चाहिँ बिहे गरिसक्यो अर्को?
अर्को बिहे गरेर
उहाँसँगै
ए ठिकै छ
ए
छ भन्दा नि हुन्छ बाबु त।
त्यसो भए।
हवस्,
ए त्यो के ल हस् हस्
ल हस् हस्।
अब हामीहरूले पत्रकार दाजुभाइहरूले मेरो एउटै मात्रै हजुरहरूसँग अनुरोध के छ भने अब घरपेटी अन्यायमा परेका छन् एउटा कारणले, भाडाको कारण, भाडा नपाएर।
धन्यवाद। भन्नु ल भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? भाडा नपाएर त्यति हो।
हामीले सत्य कुरो बोल्नुपर्छ समाजमा है, भाडा नपाएर उहाँले भाडा पाउनुपर्छ। तर अब उहाँ हुने खाने हुनुहुन्छ, उहाँले सक्दाखेरि हरियो हुँदाखेरि लौ न त है भनेर छुट गर्न पनि सक्नुहुन्छ।
पाउँछ।
म जस्तो भए त छोडिदिने थिएँ, र मैले छोडेँ भन्दैमा उहाँले छोड्नुपर्छ भन्ने पनि छैन।
हजुर, पर्छ भन्ने छैन।
यदि मिल्छ भने 50% उहाँले छोडिदिनुहोस्, मैले यहीँ मार्फतबाट भने सक्नुहुन्छ भने छोडिदिनुहोस् 50%। र अर्को कुरा, उसलाई उहाँ नै अगाडि आएर ठिक छ, यसमा पत्रकारमा नआए तापनि एउटा मानवताको उसले भोलि हुन्छ पर्सि हुन्छ आएर बाबु तैँले यस्तो कुरा गरेको यो भएछ
उहाँ पत्रकारको माझमा आउन नचाहनु भएको कुराहरू नि हामीलाई थाहा छ, उहाँले नबोल्नु भएको।
किन हो होइन, के कारणले त्यो थाहा छैन होइन।
अनि
तपाईँले 50% भन्नुभयो, 50% उहाँले चाहिँ यो पुरै पैसा दिइसकेपछि चाहिँ उहाँ चाहिँ सामान निकालेर जानु
पछि नै सामान लिएर जा भन्नुभयो क्या उहाँले।
उहाँ बस्न
भन्दैछ।
सामान पैसा चाहिँ ले, सामान चाहिँ लैजा।
नदिने जस्तो कुरा गर्नु।
अब त्यस्तो कुरा मिल्दैन, किनभने एग्रिमेन्ट छ नि त, 5 वर्षको एग्रिमेन्ट छ।
5 वर्ष एग्रिमेन्ट।
पहिलो एग्रिमेन्ट कुनै पनि ठाउँमा पहिलो रोक्काले अधिकार पाउँछ भने जस्तै पहिलो, किनभने कानुन हामीले पनि अलिअलि बुझेको छ, नपढे पनि डिग्री
1.5 वर्ष त हुँदैछ।
त्यत्रो लगानी गरेको छ होइन।
पिएचडी नगरे पनि उसको लगानी छ, ठिक छ, ओके। उहाँ ऊ निस्केर जान्छ, उसको जति लगानी छ 40 लाख रुपियाँ बेहोर्नुपर्छ, घरपेटीले बेहोर्नुपर्छ।
अब यो सम्बन्धी चाहिँ जस्तै अब तपाईँहरू त अभियन्ता भनौँ, यो उहाँलाई सपोर्ट, उहाँको अभियन्ता त नभनौँ, उहाँको सहयोगको लागि आउनु भएको छ होइन?
त्यो म अभियान होइन, अभियान त होइन, एउटा दिदी, उसले भाइ
दिदी
दिदी भाइ बनाएको।
भन्छ, म दिदी, म सबैको दिदी, तपाईँको पनि दिदी, म सबैको दिदी, आमा भाउजू हो
हजुर।
जस्तै अब उहाँ त भनौँ न पढाइ लेखाइ छैन, यताउता अलि कमजोर हुनुहुँदो रहेछ।
होइन। हजुर
तपाईँहरूले नि वडामा गएर चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर त यो समस्याको समाधान हल गर्नु पर्ला नि त होइन?
ठिक छ। यो त अब यस्तो छ क्या, म मात्रै, म अब बस्ने बौद्ध बस्ने, अब म भन्दाखेरि पनि यहाँको विशेष यही स्थानको लोकल जस्तो उहाँ आमा हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ र अरू उहाँलाई जसले सपोर्ट गर्नुहुन्छ उहाँ स्थानीय, र प्लस हामी पनि आउँछौँ, बोलिदिन्छौँ। र स्थानीय निकायले चाहिँ एउटा स्थानीय निकाय भनेको पनि सरकार
वडा कार्यालय कति नम्बर कहाँनिर हो?
यहीँ पर तल छ
यहीँनिर हो, नजिकै छ,
नजिकै हो।
होइन।
2 मिनटमा पुगिन्छ।
अब
वडाध्यक्षसँग हामी कुरा गर्न मिल्छ?
वडामा गएर अब
गर्ने त कुरा आज।
अनि सुन्नु न, अर्को कुरा नि के भन्नुहुन्छ भने, मैले यहाँ काम गर्दै गर्दाखेरि उहाँहरूले मलाई दसैँ छेकतिर म टायल लाउँदै थिएँ, टायल लाउँदा लाउँदै उहाँहरूले मलाई दबाब दिन थालिसकेपछि मैले टायल पनि लगाएको छैन, आधी टायल उहाँ बाहिर त्यति राखेको छु, भित्र आधी टायल लगाएको छ होइन।
खर्च पनि धेरै गरेको छ नि उहाँले त।
मैले यति धेरै खर्च गरेर बसेको छु, लाइन जोडेँ, लाइन जोड्दाखेरि मेरो झन्डै 2 लाख रुपियाँ पैसा खर्च भएको थियो थ्री
थ्री
थ्री पेज जोड्न।
फेसको लाइन जोड्दा।
फेज लाइन जोडेको छ नि, अनि त्यो
अब त्यो लाइनहरू सबै काटिदिनु भयो, मिटर मेरो कहाँ छ मलाई थाहा छैन, उहाँहरूले पनि लानुभएको छ थ्री फेसको मिटर पनि। अब मैले अरू केही भनेको छैन, प्लिज बिन्ती छ है, म नपढेको एउटा मान्छे र मैले एकचोटि मौका मात्रै मागेको मात्रै मैले यो कारखाना सञ्चालन गर्न पाऊँ, यो केटाकेटीलाई यो कारखाना सञ्चालन हुने बित्तिकै खोलिदिने बित्तिकै भोलिबाट मेरो बच्चा स्कुल पठाउँछु होइन। मलाई डोनेसन चाहिँदैन, मैले डोनेसन कसैसँग आश गरेको छैन, मागेको छैन।
होइन भाइ, यस्तो अहिले त अब कसैले स्वेच्छाले दिन्छ भने लिऊ होइन, हात थापेर नमाग, स्वेच्छाले कसैले दिन्छ भने होइन,
हजुरहरू कसैले पनि यो मेरो दुःखको बेलामा, मलाई यो दुःख परेको बेलामा हजुरहरूले सो इच्छाले दिनुहुन्छ भने म नाइ पनि भन्न सक्दिनँ, किनकि म धेरै दुःखमा छु होइन।
त्यो पैसा भाइलाई दिन परेन, घरबेटीको भाडा खातामा हालिदिनु, अझै त्यही हो।
यो बेलामा हजुरहरूले आफ्नो सो इच्छाले मलाई सहयोग गर्न चाहनुहुन्छ भने म केही भन्दिनँ, तर मैले मागेको चाहिँ छैन र मेरो यो कारखाना खोलेर एकचोटि मौका पाऊँ, लागेको ऋण हो, म मान्छे बिग्रेको छुइनँ, मेरो व्यवहार बिग्रेको हो, मलाई 2-3 वर्ष समय पाऊँ, यो 40-42 लाख रुपियाँ पैसा म 3 वर्षभित्र यही कारखानाबाट तिरेर देखाउँछु।
स्वेच्छाले
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ हजुरले एकचोटि।